46। अनि हाम्रो मन्त्रीमण्डलको काम सुरु भयो। यति तेजीका साथ काम चल्यो, यति उत्साह भयो सचिवालयमा, यति नयाँ वातावरण आयो सचिवालयमा हामी आउँदा कि त्यो अभूतपूर्व थियो। मैले सचिवहरूलाई भने कि सानातिना कुराहरू सारा तिमीहरू तय गर, माथि ल्याउने जरुरत नै छैन। मसँग रक्षा मन्त्रालय थियो, सामान्य प्रशासन विभाग थियो। मैले आफ्ना विभागहरूमा निर्देशन दिएँ कि आफ्नो अधिकार भएको काम तिमीहरू गर, जे गर्नु छ टिप्पणी बनाएर ल्याऊ। मसँग विरोध छ भने म तिम्रो टिप्पणी काटेर आफ्नो निर्णय देऊला, तर तिम्रो निर्णय यहाँ आउनुपर्छ। मसँग त्यस्ताका दुई तीनवटा समस्याहरू थिए। राजाको म प्रति मलाई के लाग्छ भने मेल र बेमेलको जस्तो मिश्रित व्यवहार थियो। राजासँगको सम्बन्धलाई म अलि बताउँछु। राजाले जुन मेरो लोकप्रियता देखे र प्रधानमन्त्री भइदिएर काम गरेको जुन तरिका देखे, जुन गतिशीलता देखे, त्यसबाट उनी तर्से पनि। तर मलाई के लाग्दछ भने उनले मलाई प्रशंसा पनि त्यसै बखतमा गर्न थाले। यी पनि अरू जस्तै त होला भन्ने जुन उनको पूर्व धारणा थियो होला, त्यसमा ठूलो परिवर्तन उनले गर्नु पर्यो। उनले मलाई जुन प्रकारले काम गरेको देखे, म जुन किसिमसँग उनीसँग बहस गर्थे, छलफल गर्थे, सिद्धान्तहरूको निर्धारणमा छलफल गर्थे या मेरा महत्वाकांक्षाहरू त्यो बताउँथे, त्यसले राजालाई प्रभावित गरेको थियो। मलाई एकपटक राजाले सोधे, मेरो महत्वाकांक्षा के छ भनेर। मैले मेरो परिवार जस्तो मध्यमवर्गीय परिवारको नमुना देखाएर भने, त्यस न्यूनतम स्तरको सबैलाई निर्वाहको परिस्थिति जुटाउन सकौँ भनेर मैले भन्दा कति लाग्छ त्यसको लागि समय भनी राजाले सोधेका थिए। मैले भने त्यसको लागि मैले 3 पटक निर्वाचन जित्नु छ, म त्यसको लागि काम गर्छु। हरेक कुरो म उनीसँग छलफल गर्थेँ, उनलाई चोट नलागोस् भनेर। तर उनको तरिका के थियो भने पब्लिक मिटिङमा बोल्नु पर्यो, कहीँ बाहिरबाट भने केही न केही हाम्रो मन्त्रीमण्डलमाथि चोट दिइहाल्ने, अनि मैले प्रतिवाद गर्नु पर्थ्यो। बाहिर मेरो खिलाफमा भए जस्तो भान पार्थे अनि भित्र त्यसलाई सपार्ने कोसिस गर्थे। मलाई उनले आफ्नो टुरमा लिएर गए। म गएँ उनीसँग। प्रधानमन्त्रीले राजाको सवारीका साथ जानुपर्ने आवश्यकता थिएन, सवारीका साथ एउटा कुनै मन्त्री गए बढ्ता हुन्थ्यो। तर म गएँ। सवारीमा जाँदा उनले मेरो पार्टीको लोकप्रियता पनि देखे। उनीहरूको प्रतिक्रिया मैले आफ्नो आँखाले देखेको छु। राजाको अगल बगल बस्ने जो सेक्रेटरी र सैनिक अफिसरहरू गएका छन्, शेरबहादुर मल्लहरू गएका छन्, उनीहरूको व्यवहार मैले देखेको छु। शेरबहादुर मल्ललाई नेपाली काङ्ग्रेसको झण्डा फालेको देखेको छु। त्यो देखेर शेरबहादुर मल्ल भित्रदेखि किटकिटिएको जस्तो हुन्थ्यो। एकचोटि त उसले झण्डा फ्याँकी नै दियो। मैले भने, यो के गर्नुभएको मल्लजी? होइन, घोचिन्छ, सरकारलाई घोच्ला, तपाईँहरूलाई घोच्ला त्यो झण्डाले भनेर मलाई जवाब दियो। मैले भने, ती त्यहाँ टाढा बसेका छन्, ठिटाहरू छन्, कसरी घोचिन्छ? मैले देखेँ तिनीहरूलाई त्यो मन नपरेको। तर राजाको मनमा मेरो बारेमा राम्रो धारणा पनि त्यही बखतमा कायम भयो। यो मान्छे बेइमान छैन भन्ने जस्तो पनि लाग्यो। तिनीसँग जे कुरो पनि छलफल गर्थे। साँच्चै भनौँ भने मान्छेहरू भेट्ने कार्यक्रम हुँदा उनलाई अप्ठ्यारो पर्थ्यो मेरो विरोधीहरूलाई भेट्न। मैले भन्थेँ, होइन, सरकारले आफ्नो प्राइभेट सेक्रेटरीहरूको मार्फत समय दिनुपर्छ, सरकारको क्याम्पमा जो जो भेट्न आउँछन् भेट्नुपर्छ भनेर मैले भने। अनि उनले सबै किसिमका मानिसहरूलाई भेट्न थाले। सेनाको, गुप्तचर विभागको उनको मान्छे जान्थ्यो उनीसँग। ऊ सबैसँग पत्ता लगाउँथ्यो, मेरो खिलाफ के के छ, कहाँ छ, सब पत्ता लगाएर बस्थ्यो। त्यो कुरा मलाई पनि थाहा थियो। मैले करिब 15-20 दिन जति टुर गरेँ। यहाँबाट दाङसम्म गएँ, त्यति सब गरेँ। राजाले मलाई सम्मान पनि गरे। अब भोलि मैले बिदा हुनु थियो, भारतको मेरो औपचारिक भ्रमण सुरु हुने भएकोले। मैले राजालाई छोडिकन म फेरि काठमाडौँ आइकन तयारी गरिकन जानु थियो त्यस भ्रमणमा। यी सब कुराहरूलाई हेर्दा मलाई के लाग्दछ भने राजा र मेरो सम्बन्ध प्रेम र द्वेषको थियो।